यो अहिले हाम्रो नेपालको मात्र नभई यो वर्ल्डमै पनि तपाईँको भोटिङ नै सिस्टम हुन्छ रियालिटी सोमा मेनली गरेर। नेपाल मात्र कुनै नयाँ चिज भएको होइन यो। तर भनौँ न यसलाई हामी चाहिँ सकेसम्म फेयर होस् भनेर चाहिँ हामी जस्तो जजको 50% र भोटिङको 50%लाई मूल्याङ्कन गर्ने गर्छौँ, जसले गर्दा चाहिँ सबैलाई फेयर होस् भन्ने कुरा नै हो। जजबाट मार्क्स बढी आइराख्दाखेरि र भोटिङ कम आइराख्दाखेरि पनि भोटले चाहिँ किन सरी जजको मार्क्सले चाहिँ बढी सपोर्ट गरोस् भन्ने चाहिँ यसमा तपाईँको वेटेज बढी आइरहेको छ तपाईँको, किनभने जजको मार्क्स बढी आउँछ। सर्टेन कोही कन्टेस्टेन्ट पपुलर छ, उसको भोट बढी छ, तर उसको जजबाट मार्क्स कम छ भने फेरि त्यहाँ पनि तपाईँको वेटेजमा जाँदाखेरि लगभग त्यो फेयर डिसिजन जस्तै नै हुन आउँछ कि। अब यस्तो छ हजुरहरूको चाहिँ कस्तो छ भने अब यो एउटा कार्यक्रम यो ठुलो भनौँ न एउटा रियालिटी सो चलाउनु कुनै पनि एउटा सानो फन्डले हुँदैन, यसमा सबै चिजहरू जोडेको हुन्छ र यसलाई फन्डको लागि मात्र हामीले कहिले पनि यसलाई चाहिँ भोटिङलाई नै फन्ड भनेर सोचेको भए सायद 100% हामी भोटिङमै जान्थ्यौँ होला जहिले पनि। तर यो खालि एउटा सपोर्ट फ्याक्टर मात्र हो र यो फेरि वर्ल्ड वाइड इन्टरनेसनली सबैतिर नै यो भनौँ न यसको चलन चल्ती छ र त्यो कारणले गर्दा पनि यसलाई हामीले चाहिँ क्यारी चाहिँ गर्नै पर्ने हुन्छ। हस्, thank you.
धावा नबोल्नु न यार तपाईँ।
सर, हजुरले जवाब दिनुभयो हुन्छ।
हजुर, thank you for the question. होइन, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। हामीले अस्मिताजीभन्दा अगाडि पनि अरूसँग पनि हामीले कुराहरू गरेको थियौँ। उहाँहरू पनि एकदमै बिजी भन्नुभएको हुनाले गर्दाखेरि मेबी हामी सिजन 2मा उहाँलाई देख्न सक्छौँ कि सायद। र आज हामीसँग कन्टेस्टेन्टलाई प्रतिनिधित्व गरेर अस्मिताजी भइराख्दाखेरि हामी चाहिँ एकदमै खुसी छौँ, साँच्ची भन्नुपर्दाखेरि।
जस्तै हाम्रो चुनावको भोटमा त जस्तै पहिलो प्रतिस्पर्धीमा जो फर्स्ट हुनुभयो उहाँ चाहिँ यति मतले चाहिँ उहाँले जित्नुभयो वा हार्नुभयो भन्ने हुन्छ नि। यो नेपाल आइडलको भोटिङ सिस्टममा चाहिँ फर्स्टले यति मतले मतान्तरले फर्स्ट हुनुभयो भनेर या सेकेन्ड यति मतले चाहिँ तल पर्नुभयो भनेर त्यो खालको भोट किन सो गरिँदैन वा त्यो नगरेपछि चाहिँ यो चाहिँ एक्चुअलमा किन यो चाहिँ पारदर्शिता छैन कि भन्ने आवाजहरू उठिरहेको छ कि यसलाई हजुर के भन्न चाहनुहुन्छ?
धन्यवाद। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो पब्लिस चाहिँ हुँदैन, तर चाहिँ नि जो चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड हुनेवालाहरूले उहाँहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ र हेरिराखेको पनि छ। त्यसले गर्दा यो एकदमै चाहिँ नि ऊ हुन्छ, मतलब त्यस्तो चाहिँ नि धाँधली रूपमा चाहिँ हुँदैन यो।
मेरो प्रश्न सुगम सरलाई, जस्तै अघि पनि हजुरले भन्नुभयो एआईको हस्तक्षेपले गर्दाखेरि धेरै कुराहरूमा प्रभाव पारेको छ। अनि यो एआईको हस्तक्षेपले जस्तै एआईले चाहिँ गीत बनाउने, गीत गाउनेदेखिबाट लिएर सङ्गीत गर्ने सबै गरिसक्यो। अब हजुरलाई के लाग्छ, एक दिन एआईले नै जज गर्छ जस्तो फिल हुँदैन?
अलमोस्ट हुन थाल्यो जस्तो पनि लाग्छ मलाई। तर मैले के देखाएको छु भन्दा एआईलाई चाहिँ मैले चाहिँ एउटा टुल्सको रूपमा मात्रै लिन्छु। पहिला हामी लाइभ रेकर्डिङ गर्थ्यौँ, त्यसपछि एनालग आयो, त्यसपछि 4 ट्र्याक मिक्सर, VST plugins हुँदै अहिले एआई। एआई हाम्रो जीवनमा पहिलादेखि छ क्या, त्यो चेक हालेर पैसा निस्किने पनि एआई। अहिले मान्छेलाई समस्या के भयो भन्दा त्यो बोल्न थाल्यो होइन, तर त्यसलाई नराम्रो नाम सोध्नु थाहा छैन फेरि होइन एआईलाई पनि, किनभने उसलाई त्यो नराम्रो नाम होइन, त्यसपछि पहाड कहाँ भनेर सोध्नु होइन, यो चिजहरू उसको डेटामा छैन। अनि म चाहिँ यसलाई टुल्सको रूपमा मात्र लिन्छु। हेर्नु, ह्युमन फिल अर त्यो एउटा इमोसन्स चाहिँ मैले आफैले पनि अहिले म सुनो युज गरिरहेको छु, म सिकिरहेको छु त्यसबाट। तर तपाईँको कस्तो भन्दाखेरि त्यो चाहिँ एउटा अरेन्जमेन्ट गर्नको लागि टुल्स मात्र हो होइन। सो त्यसले गर्दाखेरि मलाई लाग्छ भोलि पर्सि हुन सक्ला, हेर्नु अब सम्भावना नै नकार्न सकिँदैन। तर मलाई लाग्छ यो संसारमा प्रविधिले जति फड्को मारे पनि त्यो प्रविधिलाई बाटो देखाउने र त्यसलाई फिड गर्ने चाहिँ ह्युमन नै हो। हेर्नु, लास्टमा हामीले नै फिड गर्नुपर्छ होइन, डेटा दिएर होस् अथवा केही चिज दिएर होस्। त्यसले गर्दाखेरि ह्युमन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई होइन। हुन सक्ला एआईको अब भन्न सकिँदैन होइन, त्यो भएछ भने अब भविष्यको कुरा हो होइन, नकार्न सकिँदैन, यति नै भन्न चाहन्छु। तर ह्युमन फिल चाहिँ चाहिन्छ।